125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कांग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ। त्यसो भएर यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। त्यसर्थ प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गरौँ, त्यहाँबाट समाधान खोजौँ। समस्या छन्, समाधान खोज्न सकिन्छ, ठिक बाटोबाट समाधान खोजौँ। समाधान खोजौँ भन्न पनि नपाइने, बडा शासन निकाल्नु हो तपाईँले त। समाधान, सही समाधान खोजौँ भन्न पनि नपाइने।
Hardik IVF and Fertility Center, where miracles come to life.
तसर्थ म भन्न चाहन्छु, समस्या छन्, गम्भीर समस्या छन्, देश समस्यामा फस्यो, शान्तिको ठाउँमा अराजकताले राज गरेको छ। आज अराजकताको अन्त्य गरौँ, शान्ति स्थापना गरौँ, लोकतन्त्र पुनर्बहाली गरौँ, संविधानलाई क्रियाशील बनाऊँ र अगाडि बढौँ। त्यसका लागि सङ्गठित ढङ्गले लोकतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा यो भोलिन्टियर फोर्स बनेको छ। यसको नाम फोर्स राख्दा कतिपयलाई अलिक क्या हो फोर्स भनेर, कसैले आर्मी नै भनेर चलाइराखेको छ, हामीले त्यस्तो गरेका छैन। आर्मी नै भनेर उपद्रव मचाइराखेको छ, त्यो पनि हामीले केही भनिराखेका छैन। तोडफोड आगजनी आर्मी भनेर गरिराखेको छ। कुनै कुनै सङ्गठन हो भन्नेले IT अरे आर्मी अरे सुहाउने कुरा हुन्छ, मिल्छ यो? IT computer army, computer के हो त्यो? IT army, यसो भनेर तोडफोड गर्ने, अराजकता मचाउने काम कसैले गरिराखेको छ? हामी त्यसो गर्ने होइन। यो फोर्स किन भनिएको भने अनुशासनका लागि। फोर्स भन्दा एउटा अनुशासित संस्था बुझिन्छ, अनुशासित संस्था, त्यसका लागि अनुशासित ढङ्गले यो अगाडि बढ्छ।